तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྤྱི་བོར་པདྨ་གདན་བཞུགས་ལ་བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་ནས། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ཆོས་དུས་རྒྱལ་བ་སྲས་དང་བཅས་པ་ཡི། མཁྱེན་བརྩེ་ནུས་པའི་རྗེས་སུ་བླ་ན་མེད། བྱང་ཆུབ་སེམས་དཔའི་མངའ་བདག་དཔལ་གྱུར་ནས། ཡབ་སྲས་བརྒྱུད་པར་བཅས་ལ་གསོལ་བ་འདེབས། གང་མེད་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་དུ། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་གཟུགས་ཆོས་སྐུ་མངོན་སུམ་དུ་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། མ་གྱུར་ཚིག་གི་མེ་ལྕེ་མེ་མ་ལ། སླར་ཡང་སྲིད་པ་གསུམ་ཡང་ཚུལ་ལྡན་ཅིང་། སྙིང་པོའི་བསྟན་པ་སྤེལ་ལ་ད་དྲ་པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་བླ་མེད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གནས་ལུགས་རྟོགས་པ་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། གང་དག་ཕྱོགས་བཅུའི་སྟེང་ཕྱོགས་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་ཆེན་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་དམ་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས། གསན་པར་འདོད་པ་ཐམས་ཅད་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་སོ་སོར་ཐོས་གྱུར་ཅིག།
सर्वप्रथम यहाँ आज तथागत सम्यक सम्बुद्धको बुद्ध जयन्ती पावन अवसरमा यहाँ आज टिन्चेन समतेन छेलिङ गुम्बाको आयोजनामा आज हामी बुद्ध जयन्ती अर्थात् बुद्धको जन्म मात्रै, बुद्धको जन्म दिवस मात्रै हामी मनाइरहेको छैनौँ। आज भगवान तथागत सम्यक सम्बुद्ध बुद्धको लुम्बिनीमा, नेपालको पश्चिम लुम्बिनीमा जन्म ग्रहण गर्नुभएको पावन तिथि अथवा वैशाख पूर्णिमा, त्यसै गरी तथागत सम्यक सम्बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको भारतको बोधगयामा बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको दिन, त्यसै गरी 80 वर्षको उमेरमा भारतको कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको यो त्रिदिवसीय, तीन दिवसीय भनेर पावन अवसर भनेर भनिन्छ। र आज हामीले बुद्धको जन्म दिवस मात्रै नभएर उहाँ बुद्धत्व ज्ञान प्राप्त गरिएको र महानिर्वाण प्राप्त गर्नुभएको तीन दिवसीय आज हामी उत्सव मनाउँदै गइरहेका छौँ। यो आज यो स्थानमा मात्रै नभएर विश्वभर, आज लगभग भने हामी विश्वभर भन्दा नि हुन्छ। एउटा नेपाल भयो, भारत, त्यसरी श्रीलङ्का, कम्बोडिया, बर्मा, थाइल्यान्ड इत्यादि। अझ त्यस्तै गर्दै गर्दा अझ यो अमेरिका राज्यको व्हाइट हाउसमा पनि यसरी बुद्ध जयन्तीको पावन अवसरमा बुद्ध धर्मको बुद्ध जयन्ती मनाउने गर्दछ। अनि बुद्ध जयन्ती जतासुकै पनि मनाउने गर्दछ। यो एउटा हाम्रो लागि सौभाग्यको कुरा हो, किनभने भगवान बुद्धले भन्नुहुन्थ्यो, जब भगवान बुद्धले उहाँले भन्नुहुन्थ्यो छ प्रकारको चिजलाई चाहिँ, छवटा चिजलाई चाहिँ अनुस्मृति, यसलाई जतिखेर पनि स्मरण गर्नु सही भनेर भन्नुहुन्थ्यो। त्यसलाई भारतको महान पण्डिता आर्य नागार्जुनले पनि उहाँले यो आफ्नो चेला, आफ्नो शिष्य त्यसलाई राजालाई उहाँले पनि त्यसरी उपदेश दिनुभएको थियो। सुरित लेखामा त्यसरी उपदेश गर्नुभएको छ। उहाँले भन्नुहुन्थ्यो छवटा बुद्ध, धर्म, सङ्घ, त्यसै गरेर शीलको, त्यागको, दानको र देव गरेर छवटाको चाहिँ जतिखेर पनि स्मरण गर्नु सही भनेर भन्नुहुन्थ्यो।
स्मरण गर्नुको अर्थ यो होइन कि हामीले भगवानको लागि जतिखेर पूजा आजा मात्रै गर्नु हो, त्यो पनि राम्रो कुरा हो, तर भगवानको यो मूर्तिलाई मात्रै त्यति मात्रै होइन कि सबैभन्दा त भगवानको ज्ञानलाई चिन्नु भन्नुभएको छ। ज्ञानलाई चिन्नु, भगवानले जब हामीले सम्झिन्छौँ, जब हामीले भगवानलाई देख्छौँ, भगवानको एउटा प्रतिमा मूर्तिहरू देख्छौँ, एउटा मूर्तिलाई अथवा प्रतिमालाई मात्रै नभएर उहाँको ज्ञानको स्मरण गर्न सक्नुपर्छ। किनकि भगवान भनेको के हो, अन्य देवी देवतामा र भगवानमा के फरक छ, त्यो हामीले अत्यन्तै बुझ्नु पर्दछ। त्यो बुझ्न सकेन भने हामीले एउटा देवी देवता र भगवानको लागि एउटै क्याटेगोरीमा राख्यौँ भने, एउटै लेभलमा राख्यौँ भने त्यसले हामीले के हुन्छ भन्दाखेरि हामीले जुन लेभलमा राखेको छ त्यो अनुसारको हामीलाई आशीर्वाद र झिल्लाहरू प्राप्त गर्न सक्छौँ। त्यसकारण भगवान भनेको चाहिँ भगवान भन्ने दुईटा शब्दले बनेको हुन्छ। भगवान भनेर भग भन्दाखेरि केलाई भनिन्छ भन्दाखेरि भङ्ग गर्नु अथवा नष्ट गर्नुलाई भनिन्छ। के नष्ट गर्नुभएको थियो भन्दाखेरि उहाँले विशेष गरी अज्ञानतालाई नष्ट गर्नुभएको थियो। प्रतीत्य समुत्पादको प्रथममा आएको अविद्या भन्ने छ नि, जो अविद्याको कारणले गर्दाखेरि प्रथममा अविद्याबाट संस्कार भनेर काम हामीले कर्म गर्दै जान्छौँ। त्यो कर्मको गर्ले गर्दाखेरि त्यो कर्म सञ्चय गर्ने विज्ञानमा हुन्छ। त्यसबाट त्यसै गरेर प्रतीत्य समुत्पादको 12 अङ्गहरू छन् नि, त्योहरू क्रमशः आइरहेको हुन्छ। हो त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला त अज्ञानताको नष्ट गर्नुपर्नेछ। त्यो अज्ञानताको नष्ट गर्नु नै भङ्ग गर्नु भनेको त्यो अज्ञानतालाई एउटा रुख हो भने एउटा जराइदेखि नष्ट गरिसक्यो भने हाँगा बेगा त्यसको त्यो सबै त्योहरू एकाएक गरी काट्नु पर्दैन। जरा काटिसकेपछि सम्पूर्ण त्यसको हाँगाहरू साथसाथ ढल्दै जान्छ। त्यसै गरेर अज्ञानतालाई नष्ट गर्नु भङ्ग भनेर भनिन्छ। भगवान भन्दाखेरि भन्छ हामीले के भन्छौँ भने युक्त भएको, ज्ञानी गुणले युक्त भएको हो। त्यस्तो खालको ज्ञान गुणले क्लेशहरू क्लेश रहित सम्पूर्ण ज्ञानले सम्पन्न भएको, त्यसलाई के भन्छ भने सम्यक सम्बुद्धि प्राप्त गरेको, त्यसलाई के भन्छ भने भगवान भनेर भनिन्छ। त्यस कारणले फेरि भगवान भइसकेपछि जब भगवान बुद्धले राजकुमार सिद्धार्थ गौतमले बुद्धगयामा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, त्यस दिनदेखि मात्रै उहाँलाई बुद्ध भनेर भनिन्छ। बुद्धको अर्थ हुनु बोध हुनु, जागरुक हुनु। हामीले के भन्छौँ भने अवेरनेस भनेर भन्छ, जागरुक हुनु हो। त्यो बोध गर्नुलाई नै बुद्ध भनेर राखेको। त्यस कारणले गर्दा बुद्ध भन्ने एउटा नाम उस मात्रै होइन, ज्ञानबाट राखेको नाम हो। त्यस कारणले हामी बौद्ध धर्महरूले ज्ञानले प्राथमिकता दिनुपर्छ, ज्ञानले प्राथमिकता दिनुपर्छ, भक्तलाई मात्र होइन। श्रद्धा आफ्नो ठाउँमा छ, भक्त आफ्नो ठाउँमा छ, तर ज्ञान किन भन्दाखेरि बुद्ध भनेको यदि हामी बुद्ध हुन चाहनुहुन्छ भने त्यसको लागि के हुनुपर्छ भने ज्ञान हुन आवश्यकता छ। त्यस कारणले बुद्ध भन्नुभयो हो। त्यस कारणले भगवान भन्दाखेरि भगवान भन्दाखेरि सम्पूर्ण क्लेशहरू रहित भएको र वान भन्दाखेरि ज्ञान गुणले सम्पन्न भएको, त्यस प्रकारको भगवान नै। भगवान जब भगवान भइसकेपछि स्वयं आफै पनि संसारको दुःखबाट मुक्त हुन्छ। त्यसलाई के भन्छ? स्वहित भनेर आफ्नो हित भएको, आफ्नै कल्याण भएको, आफ्नो आफ्नो पूर्ण भएको हुन्छ भने त्यहाँदेखि प्राणीहरूको लागि पनि उपदेश दिएर त्यही बुद्ध मार्गमा डोर्याएर चाहिँ बुद्धत्व प्राप्त गर्नलाई बुद्ध भूमिमा स्थापित गर्ने, अरूको पनि भलाइ गर्ने भने पराहित गर्ने गर्दाखेरि कि आफ्नो पनि हित भएको र अरूको पनि हित भएको दुईटा हित भएकोले हामीले के भन्छ? द्वन्द्व भनेर भन्छ, दुई अर्थ भनेर, दुई अर्थ पूर्ण भएको, आफ्नो पनि अर्थ पूर्ण भएको र सर्व प्राणीहरूको लागि पनि त्यो मार्ग देखाएर चाहिँ त्यस गरेर चाहिँ अनि त्यो बुद्ध भूमिमा पुर्याउन सक्ने खालको दुई अर्थ पूर्ण भएकोलाई हो। त्यो बुद्धको ज्ञान हो। त्यो ज्ञानलाई हामीले स्मरण गर्न सक्नुपर्छ। जब हामीले प्रतिमा देख्छौँ, बुद्धको स्मरण, बुद्धको ज्ञानलाई हामीले स्मरण गर्न सक्नुपर्छ भनेर भएको छ। त्यसै गरी बुद्धले दिनुभएको उपदेशलाई के भन्छ भने हामी आजकल के भन्छौँ भने बुद्धको धर्म भनेर भन्छौँ। बुद्धको धर्म भन्दाखेरि बुद्धले कसरी संसारमा कसरी चिनिँदै गएको छ, यसरी हामीले जसरी हेरौँ कि हामीले सिद्धार्थ गौतम उहाँ बोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्व उहाँ लुम्बिनीमा जन्मग्रहण गर्नुभएको थियो। त्यसको लागि सिद्धार्थ गौतम, बोधिसत्व सिद्धार्थ गौतम लुम्बिनीमा जन्म भएको त्यसको लागि उत्सव मनाएको थिएन। अनि जब उहाँले बुद्धत्व ज्ञान प्राप्त नगरेको भए बोधिसत्व त उहाँले त योभन्दा पनि पहिला कैयौँ जुनीमा उहाँले बोधिसत्वको रूप लिनु भइसकेको थियो। एउटा उदाहरण दिने हो भने यो नवबुद्धमा पनि तक्म लुइजिन भनेर उहाँले आफ्नो शरीर नै बहिनी बाघलाई र त्यो डमरुहरूलाई त उहाँले आफ्नो जीवन दानै दिनु भइसकेको थियो नि। त्यतिखेरै उहाँ बोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्वको जन्म भएको कारणले मात्रै बुद्धको जयन्ती मनाएको थिएन। बुद्धको, किनकि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व ज्ञान प्राप्त गरेर मात्रै पनि उहाँको जन्मतिथि अथवा त्यो बुद्ध तिथि त्यो मनाएको थिएन। किन भन्दाखेरि यदि उहाँले बुद्धत्व ज्ञान प्राप्त गरेको भए कसले थाहा थियो र? उहाँसँगै साथमा भएको पञ्चभिक्षुले पनि थाहा थिएन कि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो भनेर। मात्रै त्यतिखेर बुद्धत्व ज्ञान प्राप्त गरेर 7 हप्तासम्म त उहाँ बुद्ध बोध गएको वरिपरि, स्तूपको वरिपरि नै बस्नु भएको थियो। त्यो बुद्धत्व जो बोधि ज्ञान लाभ गर्नुभयो, प्राप्त गर्नुभयो, त्यसको वरिपरि नै 7 हप्ता बिताउनु भएको थियो। त्यतिसम्म पनि कसैले थाहा थिएन कि बोधिसत्व सिद्धार्थ गौतमले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, उहाँ बुद्ध हुनुभयो भनेर कसैले थाहा थिएन। मात्र त्यतिखेर कसले थाहा पायो भने देवलोकको राजा इन्द्र, उहाँले थाहा पाउनुभयो बुद्ध सिद्धार्थ गौतम, बोधिसत्व सिद्धार्थ गौतमले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। अब यो ज्ञान प्राणी समाजमा, यो समाजमा ल्याउन सकेन भने प्राणीको हित हुँदैन, कसैको भलो हुँदैन, अहित हुनेछ भनेर त्यतिखेर देवलोकको राजा इन्द्र आएर त्यहाँदेखि उहाँलाई अनुरोध गरेको हुन्छ। ब्रह्मा र उहाँहरूलाई आएर अनुरोध गरेको हुन्छ, तपाईँले प्राप्त गर्नुभएको ज्ञान यो चाहिँ तपाईँले प्रचार गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। जब उहाँले ज्ञान प्रचार गर्नुभयो त्यहाँदेखि मात्रै अरूले चिन्न सक्यो कि उहाँ बुद्ध हुनुभएको रहेछ भनेर। उहाँको ज्ञानले गर्दाखेरि के कसरी चिन्यो त उहाँलाई भन्दाखेरि उहाँको ज्ञानले गर्दाखेरि आज यसमा बुद्धले जन्म लिएको देश नेपाल मात्रै नभएर, ज्ञान प्राप्त गरेको भारत मात्रै नभएर अन्य देशतिर पनि अहिले विश्वमा दिन प्रतिदिन बौद्ध धर्मावलम्बीहरूको बढ्दो सङ्ख्या बढ्दो रहेको छ। किन भन्दाखेरि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको कारण होइन, जन्म लिनु भएको कारण मात्रै होइन, उहाँको ज्ञानले गर्दाखेरि चिनेको हो। त्यस कारणले गर्दाखेरि हामीले स्मरण गर्नुपर्नेको बुद्धको ज्ञानको स्मरण गर्नुपर्छ, त्यो उहाँले दिनुभएको शिक्षाको स्मरण गर्नुपर्छ। त्यो शिक्षा ज्ञान अझ बुद्धको हामीले बुद्धको शासन भनेर भन्छौँ, बुद्धको धर्म भनेर भन्छौँ। बुद्धको धर्म दुई प्रकारको हुन्छ भनेर भन्नुभएको छ। त्यसले के भन्छ भन्दाखेरि एउटा बुद्ध धर्म भन्ने कुनलाई भनिन्छ भन्दाखेरि एउटा हामीले चार आर्य सत्यको भन्ने हो भने निरोध आर्य सत्य र मार्ग आर्य सत्य भनेर। निरोधको अर्थ के हो त भन्दाखेरि निप्नु, सम्पूर्ण यो के गर्नु भने क्लेशहरूलाई, पञ्चक्लेशहरूको उत्पत्ति हुने जड के हो त भन्दाखेरि अज्ञानता हो। त्यो अज्ञानतालाई नष्ट गर्नु र अज्ञानतालाई बन्द गर्नुलाई त्यसलाई के भन्छ भने निरोध गर्नु भनेर भन्छ। त्यो निरोध कसरी हुन्छ त भन्दाखेरि त्यो निरोध गर्नेको मार्ग छ आर्य अष्टाङ्गिक मार्ग भनेर। त्यो मार्ग छ, त्यो मार्ग हो त्यो निरोध र यो के भन्छ मार्ग, यो दुईलाई के भन्छ भने बुद्धको धर्म भन्ने, मूल भनेको बुद्धको धर्म भन्ने त्यसलाई भनिन्छ। त्यो धर्मलाई त्यो देखाउने एउटा लिपिबद्ध रूपमा भएको जुन आज हामीले भएको छ कन्जुर भनेर, कन्जुर भनेर जो बुद्ध वचनहरू छ त्यसको संक्षिप्तमा ल्याउँदाखेरि प्रज्ञा पारमिताहरू छ, भूम भनेर भनिन्छ, त्योहरू छ। त्योहरूलाई के भन्छ भने अहिले बुद्धको शासन, बुद्धको धर्म भनेर भनिन्छ। त्यो दुईटालाई हामीले संरक्षण गर्नुपर्छ, त्यसलाई हामीले स्मरण गर्नु नै धर्मको स्मरण गर्नु भनेर भनिन्छ। हो, तेस्रोमा भन्नुभएको थियो सङ्घको स्मरण गर्नु भनेर। सङ्घ भन्दाखेरि हामीले कति ठाउँमा भन्दाखेरि आजकल के बुझिन्छ भन्दाखेरि सङ्घ भन्दाखेरि एउटा मान्छेको समूह, भेला, त्यसलाई बुझिन्छ। तर त्यो एउटा जुन हामीले त्रिरत्नको बारेमा बुद्ध धर्म सङ्घ भन्ने जुन सङ्घ छ, त्यो सङ्घ एउटा समूहको लागि मात्रै भनेको होइन, एउटा समूहको लागि मात्रै होइन। त्यो त एउटा बुद्धको ज्ञान जुन उहाँले बुद्धले दिनुभएको शिक्षा छ, त्यो शिक्षालाई अवलम्बन गरेर अभ्यास गरेर त्यसमा अभ्यास गरेर चाहिँ प्रथम भूमिहरूको त्यो मार्ग प्राप्त गरेको र सत्य तथ्य वास्तविकताहरू बुझेको, त्यसलाई के भनिन्छ भने त्यो बुझेको रिक्टोङ योन्देन भन्ने हुन्छ। रिक्प भन्दाखेरि ज्ञान भएको, ज्ञान हुनु र डोलो भनेको संसारको दुःखबाट मुक्त भएको, आर्हत प्राप्त गरेको, आर्य प्राप्त गरेको, त्यसलाई के भन्छ भने सङ्घको स्मरण गर्दाखेरि त्यो स्मरण गर्नु भन्नुभएको छ। हो, अब त्यसरी बुद्ध धर्म सङ्घ त्यसै गरेर अनि त्याग भनेर दानको, अनि त्यसै गरेर शीलको, त्यसै गरी देव, त्यो गरेर छवटा चिजलाई चाहिँ जतिखेर पनि स्मरण गर्न सही भन्नुभएको छ। त्यो स्मरण गर्न सक्यो भने हामीले सही पुण्य सञ्चय गर्छ, त्यो पुण्य सञ्चय गर्छ र हामीमा भएको क्लेशहरू बिस्तारै हीन हुँदै जान्छ, क्षय हुँदै जान्छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले बुद्ध धर्मको स्मरण गर्दाखेरि त्यसरी स्मरण गर्नु